गणेशाय नमः। श्री हनुमते नमः। श्री राधा दामोदराभ्यां नमः। श्री गुरु चरणकमलेभ्यो नमः। जिह्वे पिबस्वा भज सुन्दराणि गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं। गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु। जिह्वे पिबस्वा भज सुन्दराणि गोविन्द दामोदर माधवेति। भगवानका मंगलमय अमृतहरू आस्वादन गर्दै नियम सेवा, आकाश दीपदान, राधा दामोदर प्रभुको अर्चन, गङ्गा तटहरूमा स्नान गरेर आफ्नो माङ्गल्यमय समय केवल हरिकै ध्यान गरेर विबुधा जनहरू आनन्दमा रमण गरिरहनु भएको छ। र सबै जनहरू जुन समय अनुकूल हुन्छ, अनुकूल नभए पनि घर घरमा तुलसी हामीले हरिशयनी एकादशीमा रोपेका छौँ। हरिको स्वरूपमा राधा दामोदर रूपमा यो एक महिनासम्म ती तुलसीमा पूजा हुने गर्दछ, आकाश दीप दान हुने गर्दछ। यो जनहरूको परम कल्याणका लागि हो। र सर्वदा सबै जनहरूले तुलसी हेम रूपम तम रत्न रूपम च मञ्जरीम भवमोक्ष प्रदातारम भुक्ति मुक्ति प्रदायिनी, यस्तै तुलसीको र राधा दामोदर भगवानको स्वरूपको ध्यान गर्नुपर्दछ। यो पावन्यमय अमृत आस्वादन गर्दै बडो खुसी, बडो आनन्दित भएका योगेश्वरहरूले आनन्दित भएर राजा निमिलाई भगवत भक्तिको विषयमा ज्ञान प्रदान गर्नुभयो। हरि योगेश्वरबाट केवल भक्ति नै परमात्मालाई प्राप्त गर्नका लागि सजिलो उपाय हो, सहज उपाय हो। भक्तिको पराकाष्ठ अवस्थामा विधि निषेध भन्ने विषय रहँदैन। स्वत स्वतन्त्र प्राणी भइहाल्दछ। जसरी समुद्र स्वतन्त्र छ, खम आकाश स्वतन्त्र छ, यस्तै प्रकारद्वारा जीव पनि आफै ब्रह्ममा मिल्नका साथमा स्वतन्त्र भइहाल्दछ। यसैले बारम्बार यसो प्रेक्षक आदिमध्य निधनी यो व्यक्त जीवेश्वरो या सृष्टि दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थितः यम सम्पद्य जयात जामनुषै सुप्तं कुलायं यथा तं कैवल्य निरस्तयो निगभयं ध्यायेत जस्रं हरिं।
बारम्बार भगवानका एक एक समयमा नवनवायमान लीलाहरू हामीको कल्याणका लागि, प्राणी मात्रका कल्याणका लागि भइरहेका हुन्छन्। त्यस्ता भगवान राधा दामोदर प्रभुका चरण कमलको सर्वदा वन्दन गर्नुपर्दछ भनेर हरि योगेश्वरबाट राजा निमिलाई श्रवण गराउनु भयो। राजा बडो खुसी हुनुभयो। भगवान, म वास्तवमा मरणशील व्यक्ति हुँ, अजम्बरी होइन। मलाई संसारको यो भवबन्धन अचम्मै विशाल रहेछ भन्ने कुरा म बुझ्दैछु र मायामा यस्तो खालको जीव जकेडिएर बसेको छ, कुनै प्रकारले त्यहाँबाट निक्लेर भागौला भन्नै सक्दैन। व्याधाका फन्दामा परेको पन्छी जस्तै भएको छ। यस्तै गरेर समुद्रमा जाल हानेर जस्तो प्रकारद्वारा माछालाई जालीमा पार्दछन्, यस्तै प्रकारद्वारा यो मोहको जालले पनि सबै प्राणीहरूलाई त्यहाँभित्र करापुरुप्प राखेर आनन्दले बस्दछ। उसले केही थाहा पाउँदैन। के थाहा पाउँदैन भन्दाखेरिमा भगवान मलाई त्यो जान्ने इच्छा छ कि उसले अलिकति पनि बाहिरको विषयगत वस्तुहरू जान्दैन, केवल उदरम भरणेन वा पेट पाल्ने, पेटुलाई पाल्ने, आफू बाँच्ने, आफ्ना दुईजनालाई बचाउने, खाने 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 खाने, यति जान्यो। म कहाँबाट आएको, कहाँ जान्छु, के गर्नु छ, गर्नुपर्ने कर्तव्य के हो, म को हुँ र यहाँ मैले गर्नुपर्ने विशेष प्रकारका कार्य के हुन्, यसको विषयमा सोचै छैन भगवान। किनभने दुर्बुद्धिका कारणले संसारको यो भवबन्धनका बीचका खाएको हुनाले विषैलो जनहरूले त्यो विषयभन्दा माथि गएर कसरी सोच्न सक्दछ र? यसैले लोकको कल्याणका लागि र म एउटा मृत्यु हुनका लागि तयार भएको जन हो। पञ्चमहाभूतले बनेको मेरो शरीर हो। अहङ्कारै अहङ्कारले भरिएको यो पिजडा हो। पञ्चमहाभूत, पञ्चतत्व, पञ्चतन्मात्रा, पञ्चप्राण, प्राण अपान व्यान उदान समान, यी पञ्चप्राण हुन्। यिनीहरूबाट यो शरीर चलिरहेको छ। त्यसो हुनाले कल्याण भने हुन सकेन, अर्काकै सबै भरमा यो चलेको देखिन्छ। तर पनि भगवान जीवले कामना गर्दछ, मायाको वशमा परेर सर्वदा विजयते त राम, संसारलाई विजय गर्नेवाला मै हुँ भन्छ। गर्न चाहिँ केही पनि सक्दैन, किनभने उसको हातैमा छैन। एक मिनेटलाई रोकौँ भन्ने त ताकत छैन भने त्योभन्दा पछाडिको कुरा किन गर्नुपर्ने? जय श्री राधे। त्यसो हुनाले ज्ञानको तरह अनेक चिजहरू जनहरूले बखान गरेर हिँड्दछन् प्रभु, तर जति बखान गरे पनि मायाको जालमा परेको त्यो माछा जसरी उम्किन सक्दैन, यी जीवहरू पनि उम्किन कहाँ सक्छन् र? त्यो जालो हान्नेवाला माझी भगवान, उसले कस्तो माया जाल रचेर राखेको छ। यो मायाबाट छुटकारा पाउनका लागि के गर्नुपर्दछ? यो मायाबाट छुटकारा र भगवानको माया भनेको के हो, कस्तो हुन्छ यो माया, यो देखेर सुनाइदिई बक्सेस भनेर आज्ञा भयो। अन्तरिक्ष नाम गरेका तेस्रा योगेश्वर अगाडि सर्नुभयो र उहाँले आज्ञा हुन्छ, हे राजन, ए विभूतानि भूतात्मा महाभूतैर्महाभुज ससर्जो अवचन्याद्य सो मात्रात्मा प्रसिद्धये एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभिः एकदा दशदात्मानं विभजंसते गुणान् गुणै गुणान् सभुञ्जन् आत्म प्रपद्येति तै प्रभो मन्यमानम् इदं सृष्टमात्मानमिह सज्जते कर्माणि कर्मभिः कुर्वन् सनिमितानि देहभृत् तत्तत् कर्म फलं गृह्णन् भ्रमतिह सुखेतरम्। कृपा गरेर आज्ञा हो भगवान का धेरै गुणहरू छन्, अमृत अनन्य प्रकारका छन् राजन। त्यो परमात्माका माया कति छन् कति छन्। पहिलो कुरा त के हो भने जसरी धरतीको उत्पत्ति भयो यस्तै यसै सिलसिलामा यो जीवको पनि सृष्टि भएको छ। विराट पुरुष भनेर भगवानका सम्पूर्ण स्वरूपहरूलाई जोडेर एउटा भगवानको विराट स्वरूप बन्दछ। यो जगत चराचर सारा कीट पतङ्ग आदि सबै मिलेर भगवानको विराट स्वरूपको दर्शन हुन्छ। सबैका हृदयमा भगवान राज गरिबक्सिन्छ। यस्तै यो शरीरमा पनि सारा प्रकारका तत्त्वहरू मिलेर वायु रेमोग्नि वरुणो शशाङ्को प्रजापतिश्च प्रपितामहीश्च, यी सबै वायु यसमा मिलेको छ, ज्योति रूप मिलेको छ, पञ्चधातुहरू यसमा सम्मिलित छन्, पञ्चकर्मेन्द्रियहरू सम्मिलित छन् र सबै मिलेर यो एउटा शरीर बनेको छ। र शरीरमा ब्रह्मभावले सर्वदा भगवान परमात्मा राज गरिबक्सेको छ। तर जगतको भावना गरेर यो जीव तत्त्व बन्दछ। अहङ्कारका कारणले दुःख हुन्छ र बारम्बार भगवानको माया अचम्मको छ राजन। यो मायाले के गर्छ भने दुःख आलयलाई सुख देखाइदिन्छ। यी सारा प्रकारका सेवक दासहरूले धोका दिन्छन् भन्ने भावना राख्दैन, तर अन्तिममा ब्रह्म विलयम परमात्मामा नै गएर ज्योति रूप, अश्विनी कुमार वायु रूप सबै गएर भगवान परमात्माका साथमा नै मिल्दछन्। यो भगवानको माया हो। जगतमा अनेक प्रकारका सृष्टि भएका छन्। यो सृष्टिको गति अचम्मको छ। अणुदपि अहियान महादपि महियान, महानभन्दा महान र सानोभन्दा सानो सबैका हृदयमा काम वासना उत्पत्ति गरिदिएको छ। त्यो काम वासनाका कारणले गर्दा त्यो प्राणी अगाडि जान सक्दैन। बारम्बार एउटै मात्रै चाहना छ कि कामको पूर्ति कसरी हुन्छ होला। त्यसका लागि बारम्बार उद्योग गर्दछ राजन। उद्योग गर्दा गर्दै कामले कहिले पनि पूर्ति हुन सक्दैन। अगाध भोक लागिराखेको हुन्छ। किन भन्दाखेरिमा यो परिपूर्ण हुने चिजै होइन, अपूर्ण छ यो। किनभने संसारै अपूर्ण छ नि त। काम वासना उत्पत्ति हुन्छ, काम वासनाको लपेटामा बसेर जगतको सृष्टि हुन्छ। ब्रह्मादि गणहरूले सृष्टि गर्नुहुन्छ, प्रजापतिहरूले सृष्टि गर्नुहुन्छ, मानुषहरूले सृष्टि गर्छन्, चखेवाहरूले सृष्टि गर्छन्, अनेक जन्तुहरूले आफ्नो आफ्नो गच्छे अनुसारको सृष्टि गर्छन्। त्यसैले मुसाले पनि गर्भधान गरेर बच्चा जन्माइरहेको हुन्छ, कुकुरले पनि जन्माइरहेको हुन्छ, अरू सारा जन्तुहरूले जन्माइरहेका हुन्छन्, हामीले देखेकै छौँ। तर वास्तवमा यो जन्म मृत्युको जरा व्याधि सारा बराबर चलिरहेको हुँदो रहेछ। यसको मूल कारण भनेको चाहिँ के हो त भन्दाखेरि यो सबैलाई सञ्चालन गर्नेवाला नारायण परमात्मा हो भन्ने बुझ्दैनन्। यही हो मायाको कारण। सबैले सृष्टिको गतिलाई यो मैले गरेको सृष्टि हो, म यो सृष्टिकर्ता हुँ भनेर छाती ठोकेर हिँड्दछ। तर वास्तवमा त्यो प्राणीले केही पनि गर्न सक्दैन। कारण यो मायाको कारणले गर्दाखेरि ऊ जगतमा नै जकडिरहन्छ, बुद्धि भ्रान्ति भइरहन्छ, कल्याणमय स्वभाव बन्दैन। अन्तिममा समयहरू अनेक प्रकारका आउँदछन् राजन।
त्यो समयको बडो हुरी बतास पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भूमरीले घेरेर लिएर आउँछ। रोग व्याधिहरू यस्तै प्रकारद्वारा घेरिएर आउँदछन् र विनष्ट कालका चाहिँ गर्जनहरू हुन थाल्दछन्, चट्याङहरू पर्न थाल्दछन्, बिजुली गर्जिन थाल्दछ र आफ्नो सृष्टिलाई आफैले के गर्छ भन्दाखेरिमा समाप्त गर्दछ। यो भावलाई नबुझ्नु, यो भगवानको सम्पूर्ण माया हो। उसको मायाको संसारदेखि कसरी कुन भक्तिले तर्ने हो भनेर योगेश्वरले आज्ञा भएको छ। र ती सबै प्राणीहरूले सर्वदा अहङ्कारकै कारणले दुःख पाएका हुन्छन्। मायाका कारणले अहङ्कार पैदा हुन्छ। सबै मेरै लागि चाहियो, सबै मेरै सन्तानका लागि चाहियो, मेरै सन्तानका लागि चाहियो, मेरा कुटुम्बहरूका लागि चाहियो, अरू सबैलाई चाहिँदैन, कसैलाई पनि अरू चाहिँदैन भनेर जनले जोड्न थाल्दछ। एकट्ठा विश्व विजय गर्न कोसिस गर्दछ राजन। तर विश्व विजय गरिसक्दा पनि मनको गति अरू शान्त हुन सक्दैन, किनभने यो परमात्माको माया नै हो। सर्वदा कामसक्त भावना बढिरहन्छ, यो भगवानको माया हो। तर शरीरका एउटा एउटा कर्महरू जुन छन् ती अन्तिममा भगवान परमात्मामा नै गएर मिल्दछन्। कर्म तन्मात्राहरू अश्विनी कुमार जो श्रवणेन्द्रिय छन् उनीहरूको त्यो दिव्यमय शक्ति वायुमा गएर मिल्दछ, सूर्यमा गएर ज्योति गएर मिल्दछ, आफ्नो आफ्नो चिज आफ्नो आफ्नो ठाउँमा गएर मिल्दछ। अन्तिममा बाँकी के रहन्छ भन्दा केही पनि रहँदैन। जय श्री राधे। अन्तिममा बाँकी रहने भनेको अव्यय आत्मा परमात्मा विभू मात्र बाँकी रहन्छ। यो विषयलाई नजान्नु। भगवान परमात्मा नै सर्वदा सर्वोपरि मेरा आफन्त हुनुहुन्छ। यो भवसागरबाट पार गर्नेवाला ठुलो माझी न भनेको भगवान हुनुहुन्छ भन्ने जानेर बारम्बार हे राजन जिह्वे पिबस्वा भज सुन्दराणी, यो जिब्राले सर्वदा सुन्दर परमात्माका यसको गान गर्नुपर्दछ, यसबाट मुक्ति हुन्छ। हेर, जब कलिको संवत्सरहरू परिवर्तन हुँदै जान्छन्, संवत्सरहरू परिवर्तन हुँदै जान्छन्, समयका गतिहरू परिवर्तन हुँदै जान्छन्। सत्य त्रेता द्वापर कलिमा अनेक जीवहरू फरक फरक ढङ्गका जन्म भए। सत्यमा हरिको ध्यान गर्नेवाला भए, त्रेतामा भगवानको पूजा गर्नेवाला भए, द्वापरमा कीर्तन गर्नेवाला भए, हरिको ध्यान उपासनाहरू गर्ने भए, कलीमा सङ्कीर्तन गर्ने खालका यस्ता भक्तहरू जन्मिए। तर कलीको कारणमा राजन जनहरूको बुद्धि क्षण भइसकेको हुन्छ, विवेक क्षण भइसकेको हुन्छ, आहार विहारमा विशुद्धिकरण हुँदैन, जसका कारणले गर्दा कुबुद्धि पैदा हुन्छ। कुबुद्धिका कारणले कुबुद्धि भएका काम नलाग्ने र जो आफ्नो घरलाई बिगार्ने जीव छ त्यसलाई कल्याण कसले गर्छ र? आफूभित्रको ब्रह्मचैतन्य रूप परमात्मालाई ती प्राणीहरूले, ती जीवहरूले बोधन गर्न सक्दैनन्, परमात्माको गतिमा प्राप्त हुन सक्दैनन्। ती जनहरू सर्वदा दुःख आलयमा प्राप्त हुन्छन्। यो भगवानको माया हो, जसको सृष्टिको दिव्यताले जगत चलिरहेको छ। त्यो परमात्मालाई बोधन गर्न नसक्नु दुःख छ। र जब कुपुत्रहरू जन्मिँदै हुन्छन् राजन, सारा धर्मलाई पैताला देखाइदिने अथवा भगवान केही पनि होइन भनेर भाषा प्रतिभाषा गरिदिने, भगवान परमात्मा भनेको केही पनि होइन, भगवान भनेको केही पनि होइन, सन्त महात्मा योगी पण्डित पाण्डित्य विबुधा जनहरू यी केही पनि होइनन्। हो चाहिँ के त भन्दाखेरिमा आजको वैज्ञानिक युग सबै अहिलेका चलेका जति पनि प्रकारका सुख सुविधा, भौतिक प्रपञ्चका सुख सुविधा छन्, यी चाहिँ सत्य हुन् भनेर जनहरूले अहङ्कारका कारणले भन्दछन्। यो त एकैछिनका लागि हो। भगवानको फुलबारी हो, टन्नै फुल फुलेका छन्, छानी छानी टिप्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस्। त्यसैले ती जनहरू कुपुत्र हुँदै गएपछि धर्ममाथि ठुला ठुला प्रकारका अत्याचार हुन लागेपछि गाई, सन्त समाज, योगी महामुनिन्द्र भक्तहरू, धर्मशास्त्रहरूप्रति जब जनले ठाडो औँला उठाउन थाल्दछन्, नराम्रो वाच्य अवाच्य शब्दहरू विचार नगरिकन बोधन गर्दछन्, तब कलिको आगमनसँगै 100 वर्षसम्म एकदम पानी पानी परिरहन्छ। यस्तै प्रकारको र खडेरी यस्तै प्रकारको लाग्दछ। फेरि अनेक प्रकारका ठुला ठुला महाविघ्नहरू आउन थाल्छन्, जसले यो गरिएको सृष्टि अपभ्रंशित कार्यलाई समाप्त गर्न चाहन्छ। यो भगवानको माया हो। भगवानको दिव्य मायाले गर्दा ब्रह्माजीले आफू सृष्टि भएको थाहा पाउनु भएन। हे ब्रह्मा, मेरो माया, मेरो गतिबाट तिमी सृष्टि भएका छौ, मेरो नाभि कमलबाट उत्पत्ति भएको कमल दललोचनमा तपाईँ हुनुहुन्छ। त्यसो हुनाले मलाई पाउनका लागि, मेरो शक्ति प्राप्त गर्नका लागि बारम्बार तप गर्नुहोस् भनेर आकाशवाणी भएको छ। ब्रह्माजीले त्यो परमात्माको मायालाई थाहा पाउनका लागि 1000 वर्षसम्म तपस्या गर्नुभयो। भगवानले दर्शन बक्सेर यो मायाको संसारको विस्तार गर भनेर आशीर्वचन प्रदान गर्नुभयो। त्यसैले यो सम्पूर्ण प्रकारको जगतको जो सृष्टि छ राजन, यो मायाको सृष्टि हो। यो हाम्रो शरीर मायाको सृष्टि हो। जति बेर जल्दो बल्दो खालको यो हाम्रो शरीर हुन्छ, परचक्रीहरूले आँखा लगाउँदछन्। जब बुढेसकाल हुँदै जान्छ देखिएला भनेर बाटो अर्कैतिर मोडेर हिँड्ने गर्दछन्। त्यही जन हो नि। यसैले संसार वृक्षमा रोडा पतन्ते नरकारणवे, यो वृक्ष शरीर रूपी वृक्ष राजन जब पुर्लुक्क लड्दछ त्यति बेर भगवानको माया सकिन्छ। तर कर्मको कारणले गर्दा फेरि आफ्ना भोग वासना अनुसार जन्म ग्रहण गर्दछ त्यो जीवले। त्यसो हुनाले यसबाट पार पाउनका लागि महाविभूदा जनहरूले, महामुनिजनहरूले मोक्षका लागि परमात्माको शरण स्वीकार गर्नुपर्दछ। मायातीत, जसलाई मायाले छुन सक्दैन, त्यस्ता महामुनिजनहरूको आश्रय लिएर सतसङ्गत मद मङ्गल मूला रामचरित्र मानसमा आख्यान भएको छ। सतसङ्गत नै प्राणीहरूको कल्याणको विषय, सौख्यको विषय, संसारमा रहँदै परमात्मामा जोडिने विषय सत्सङ्गबाट, सन्तहरूको सङ्गतबाट प्राप्त हुन्छ। त्यसैले सन्त पनि लुगा लगाउँदैमा सन्त हुन्न सज्जनहरू, फेरि झुकिन पनि सक्नुहुन्छ। सन्त भनेको बाहिरका अनेक भोग वासनाहरूबाट रहित भएको, जगतमा रहँदै एकाकार वृत्ति परमात्मामा अर्पण गरिएका यस्ता महाविभूदाजनहरूलाई भनेर बुद्धिमान महापुरुषहरूलाई सन्त भनिएको छ, जसको विचार भावना केवल परमात्माको सेवा, प्राणी मात्रको सेवा गर्नु रहेको हुन्छ। प्राणी मात्रको कल्याण हुनु नै महापुरुषहरूको प्रमुख लक्ष्य हुन्छ। त्यसो हुनाले बारम्बार चैतन्य महाप्रभुले आज्ञा भो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो भगवानको माङ्गल्यमय नाम जप गर्नुहोस्, बारम्बार बसेर एकाकार रूपले भगवानका नाम जप गर्नुहोस्। यसबाट भवमुखबाट मोक्ष हुन सकिन्छ। जब मायापति भगवानलाई प्राप्त प्राणीले गर्दछ, का कर्महरू गरेर अर्पण बुद्धि गर्दछ, प्रसादी बनाउँदछ, प्रभुलाई निवेदन गरेर मात्रै भोजन गर्छ, वस्त्रहरू किन्दछ, प्रभुलाई निवेदन गरेर ती वस्त्र प्रभु हजुरको मन्दिरलाई राम्रो बनाउन यो वस्त्र मैले लगाएँ है भनेर लगाउँदछ। प्रभु यस्तो प्रकारको दिव्यमय सेवा परमात्माको हुन्छ भने मायाबाट राजन सहजै मोक्ष हुन सकिन्छ। जसरी ब्रजका पटरानीहरू र दिव्यमय गोपीहरू भगवान परमात्माकै ध्यान गरेर, मङ्गल्यमय प्रभुका गुणादिहरू गान गरेर, ऐश्वर्यको ध्यान गरेर जगतमा रहँदै पनि मायातीत भए। उहाँलाई कुनै पनि प्रकारको निषेधको प्रपञ्चमा हिँड्नु परेन, किनभने बारम्बार स्वतन्त्र भगवान परमात्मालाई नै आफ्नो गरेका छन्। राजन, यसैले भगवान परमात्मा नै मेरो हो र म त्यो परमात्माको हुँ। परमात्मालाई मैले यो शरीर अर्पण गरेको छु, जय होस् भनेर हात उठाउनुहोस्, पाहि माम शरणागतम भन्नुहोस्। अनि मायाले साथ दिन्छन्। माया भनेकी त यति राम्री छन्, माया भनेकी लक्ष्मी हुन्, माया भनेकी गृहवधू हुन्, माया भनेकी प्रकृति हुन्, माया भनेकी सृष्टिकरण गर्नेवाला हुन्, माया भनेको सिद्धि दिनेवालै हुन्। माया खुसी भएनन् भने मायापतिकामा जान पनि दिँदैनन्। त्यसो हुनाले सर्वदा माया भनेको भगवानकी अङ्गकान्ति स्वरूपिणी साक्षात् जगज्जननी हुनुहुन्छ भन्ने जानेर मायालाई प्रणाम गर्दै भगवानका शरणमा पाल्नुहोस्। राजन, यही नै सुखको कार्य हुनेछ, यसैबाट जनहरूलाई कल्याण हुनेछ। हजुरको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्ने आशीर्वचन अन्तरिक्ष तेस्रो योगेश्वरले प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमध्ये यहाँ पूर्ण हुन्छ। जय राधा गोविन्द हरिबोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।